गीतमा भनिया थियो, नबिर्स है पृथ्वी नारायण शाह। तपाईहरुलाई सोध्न चाहन्छु, के साँच्चै गोर्खाले सम्झेको छ पृथ्वी नारायण शाहलाई? लागेन मलाई त। किनभने यो देशको, राष्ट्रको, तपाई हाम्रो धरोहर श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाह, यहाँका भूमिपुत्र का शालिगहरू गणतन्त्रवादीहरूले ठाउँ ठाउँमा ढाल्दै गर्दा तपाईहरू कहाँ हुनुहुन्थ्यो? आज पोखरामा पृथ्वी चोक हटाइयो। राष्ट्रवादीहरू दिन रात स्थानीय तहमा लडिरहेका छन्। पृथ्वी नारायण शाहको शालिग भत्काइयो। कहाँ थिए गोर्खालीहरू? तपाईहरूको यही पनि शालिग राख्ने क्रममा एकपटक पुरियो, फाउन्डेसन बन्दा बन्दै पृथ्वी नारायण शाहको जन्मथलोमा पृथ्वी नारायण शाहको मूर्ति बनाउँछु भन्दा त्यहाँ तपाईहरू बीच भिडन्त हुनुपर्ने, सङ्घर्ष हुनुपर्ने। अनि कसरी सम्झिनुहुन्छ तपाईहरूले पृथ्वी नारायण शाहलाई? म एउटा झापाको चेली, नेपालको छोरी, पृथ्वी नारायण शाहको शालिग ढल्दाखेरि मेरो मुटु पनि रोएको थियो। तर पृथ्वी नारायण शाहको यो स्थलमा, जन्मथलोमा तपाईहरूले व्यवस्था परिवर्तन भएपछि प्रचण्डलाई जिताउनु भयो। प्रचण्ड पुत्रको शालिग ठडाएर सलाम गर्ने तपाईहरूको हातलाई धिक्कार छ, किनभने यो ठाउँले पृथ्वी नारायण शाहको शालिग ढल्दा तपाईहरू मौन हुनुहुन्थ्यो। त्यसैले म गोर्खाली हुँ भनेर हुँदैन, म गोर्खाली बन्न सक्नुपर्छ। त्यो अदम्य साहस चाहिन्छ। के गणतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, माने मैले, व्यवस्था ढल्यो, तर इतिहास मेटिन्छ। गणतन्त्र ढल्दाखेरि पृथ्वी नारायण शाहको गोर्खाको इतिहास ढल्नु पर्ने। पृथ्वी जयन्ती तपाईँ हामी मनाउँथ्यौँ, बच्चैदेखि मलाई याद छ। तर जब गणतन्त्र आयो, पृथ्वी जयन्ती मनाउन छोडियो, सरकारले हटायो। तपाईहरू बोल्नुभयो, गोर्खाले बोल्यो, गोर्खाले आफ्नो इतिहासको संरक्षणमा उभियो। तपाईहरूले औँला ठडाएर भन्न सक्नुभयो तपाईहरूका एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई हाम्रो पृथ्वी जयन्तीको पहिचानलाई किन छोड्छौ भनेर तपाईहरूले भन्न सक्नुभयो। अनि आज गीतमा हामी पृथ्वी नारायण शाहलाई नबिर्सौँ भन्ने हो। तपाईँले भन्नुभयो ठिक छ, म भिडमा सुन्दैछु, तपाईँले पनि भन्नु पर्यो नि भन्दै हुनुहुन्थ्यो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले 79 सालपछि सरकारमा गएपछि, सरकारमा जानु अघि यी तिनटै पार्टीकालाई भन्यौ, जबसम्म तिमीहरू पृथ्वी जयन्तीलाई एकता दिवसको रूपमा, राष्ट्रिय बिदाको रूपमा मनाउन तयार हुँदैनौ, तबसम्म तिमीहरूको सरकारमा हामी जाँदैनौ, यो सरकार बन्दैन भनेपछि हाम्रो कारणले गर्दा आज यहाँ पृथ्वी जयन्ती मनाइँदैछ, एकता दिवस मनाइँदैछ। नेपालको जरा हो गोर्खा भनेको। यो दरबार हाम्रो इतिहासको जरा हो। यो जरामा भएको प्रहार देख्नु भएन? यो इतिहास मेटाउने प्रयास भइराखेको छ। बाटो हेर्नुहोस् त कस्तो छ दरबार जाने। यही हो त तपाईहरूको पहिचान। यति कमजोर जग छ हाम्रो। त्यो ढुङ्गा माटोको मात्रै संरचना होइन। तपाईहरूले महसुस गर्नुहोस्, पछाडि देखिएको दरबार ढुङ्गा र माटोको संरचना मात्र होइन, यो हाम्रो राष्ट्र जन्मिएको गर्व हो, त्यो नेपालको गर्व हो। त्यो त्यहाँबाट राष्ट्रिय एकता, राष्ट्रवाद जन्मिएको थियो। तर आज मैले के देखे? आज मैले देखे असफल राजनीति। र यो संयोग होइन, राज्यको असफलता देखे मैले त्यो दरबारमा।
त्यो दरबारलाई, तपाईहरूको पहिचानलाई राज्यले व्यवस्था गरेको देखे, उदासीनता देखे, उपेक्षा देखे। आज यस्तै दरबार बेलायतमा छ, मान्छेहरूको घुइँचो लागेको छ, सरकारले जोगाएको छ, राष्ट्रको आर्थिक प्रवर्धनमा त्यसको ठूलो योगदान छ। त्यहाँका मान्छेहरूले त्यो दरबारको कारणले गर्दा, त्यो संस्थाको कारणले गर्दा रोजगारी पाएको छ। आज यो माटोमा जुन देश जसको कारणले गर्दा आजसम्म कुनै विदेशीको उपनिवेश भएर बसेको थिएन, त्यो बेलायतको रानी आज आएर हाम्रो राजाको अगाडि शिर झुकाउँथे। तर आज त्यो दरबार बलियो हुँदाखेरि हाम्रो यो दरबार कमजोर छ, यसको जग हल्लिएको छ, यो ढल्नलाई यसलाई तयार छ, यसलाई ढाल्न खोजिराखिएको छ। र त्यसको लागि म यहाँको स्थानीय तह, यहाँको गोर्खा नगरपालिकाको अकर्मण्यता हो त्यो, केन्द्रको अन्याय हो त्यो गोर्खालाई। यो एउटा यस्तो इतिहास हो, नेपालको उद्गम हो। यहाँबाट तपाईहरूले रोजगारी पाउन सक्नुहुन्थ्यो, तपाईहरूको पर्यटनमा विकास हुन सक्थ्यो, आर्थिक पर्यटन हुन सक्थ्यो, धार्मिक पर्यटन हुन सक्थ्यो। तर आज यसलाई केवल ढुङ्गा र माटोको संरचनामा सीमित छ। यी सबै घरहरू होटल हुन सक्थ्यो। यहाँ तपाईहरूका घर परिवारका छोराछोरीहरू आज 20,000 30,000 कमाउन भारतमा जानु पर्दैन थियो। तपाईहरूका छोराछोरीहरू आज गोर्खा छोडेर 55 डिग्रीको घाममा बेल्चा हान्न जानु पर्दैन थियो। यो ठाउँको इतिहास जोगाउन सक्नु भएन। यो ठाउँले तपाईलाई घाँस पनि दिन्थ्यो, बाँस पनि दिन्थ्यो, कपास पनि दिन्थ्यो। एउटा कुरा भन्न चाहन्छु, लाग्छ होला धर्मको कुरा गर्यो भने, तर होइन, यो ठाउँको पहिचान नै धर्मसँग जोडिएको छ। पृथ्वीनारायण शाह मात्रै होइनन्, गोरखनाथको भूमि हो यो। गोरखकालीको अनुयायी होला तपाईँ हामी सबै, हो कि होइन भन्नुहोस् त? राजाको समयमा जब यो देश हिन्दू राष्ट्र थियो, कसैलाई धर्म मान्न रोक थियो? कुनै धर्मले धर्म मान्न नपाएको थिए? त्यो डाँडामा राजा बस्नुहुन्थ्यो नि, होइन? खाल्डोमा यहाँ हिन्दू पनि बस्थे, बुद्धिस्ट पनि बस्थे, मुसलमान पनि बस्थे, इसाई पनि बस्थे, हरेक धर्महरू सह अस्तित्व र सद्भावका साथ तपाईँ हामी बस्थ्यौँ। तर के पायो त देशले धर्मनिरपेक्षता पाएर? तपाईँहरूले हालेको भोटले देशलाई धर्ममै विभाजित गरिदियो। कहाँ छ त यहाँ गोरखनाथको पहिचान? आज भारतले यो गोरखनाथलाई मान्ने, बुझ्ने, यसको महत्व बुझ्ने तपाईँ हाम्रो राज्यले बुझेको छ। भारतले हेरे जसरी नेपाल सरकारले गोरखनाथलाई हेरेको छ। अनि तपाईँहरूको आफ्नै अस्तित्व मासेर धर्मनिरपेक्षता लादेर के गर्नुहुन्छ? जब नेपाल धर्म हिन्दू राष्ट्र थियो, पृथ्वीनारायण शाहले भन्नुभएको थियो, मैले उहाँको पुस्तकमा पढेको थिएँ, उहाँले मुसलमानलाई पनि यहाँ राख्नु भएको थियो। त्यो दरबारमा मुसलमानको दरबन्दी थियो, आज छ? छैन, हटाइसक्यो, पेन्सनमा हुनुहुन्छ। अनि यो गणतन्त्रले विभाजित गर्दो रहेछ कि एकीकृत गर्दो रहेछ त भन्नुहोस् त? हिन्दू राष्ट्रको पहिचान हुँदाखेरि यहाँ कुनै धर्ममाथि अन्याय भएको थिएन। तर एकाएक न तपाईँहरूलाई सोधियो, न तपाईँ हामीलाई भनियो, एकाएक देशमा धर्मनिरपेक्ष भयो भनियो। अनि घाँटीमा चाहिँ रुद्राक्ष, टाउकोमा टीका ठडाएर, अनि यहाँनिर कण्ठी बाँधेर धर्म संस्कृतिका कुरा गरेर धर्म जोगिन्छ? गोर्खाको तपाईँहरू सबैले टिभीमा गएर आज हेर्नुहोला, गोर्खाको एउटा भूमिमा, एउटा पहाडमा उभिएर एउटा मिसनरीको मान्छेले यो गाउँ गाउँ परिवर्तन हुन्छ, गल्ली गल्ली परिवर्तन हुन्छ, पहाड पहाड परिवर्तन हुन्छ भनेर इसाईको धर्मान्तरण गराउँदाखेरि मौन बस्नुहुन्छ तपाईँहरू। आज सबैभन्दा परिवर्तन बाहुन छेत्री भएका छैनन्, सबैभन्दा बढी परिवर्तन जनजातिमै भएका छन्। तपाईँहरूको स्वाभिमानलाई किनिरहेका छन्, तपाईँहरू बेचिराख्नु भएको छ। सच्चा इसाईले कहिले पनि धर्मान्तरण गराउँदैन। नेपालका मूल इसाई पनि छन्, कहिले धर्म परिवर्तन गराउँदैन। यो गाउँमा तपाईँहरू भन्नुहोस् त, पहाड पहाडमा चर्च बनेको छन्, के भयो त? कसरी धर्मको यस्तो बढ्यो। 80% तपाईहरू सनातनीहरू हो। यहाँको मुसलमान पनि सनातन समयदेखि हुनुहुन्छ, तपाईहरू पनि सनातनी हो। तर आज यहाँ गाउँ गाउँमा आएर विदेशीहरूले तपाईहरूलाई पैसाको लोभ देखाएर तपाईहरूको चाहिँ अभावलाई किन्न खोज्दाखेरि तपाईहरू बेच्ने, आफ्ना वरिपरिका मान्छेहरूलाई बेचिन दिने, विदेशीहरूले आएर पैसा दिएर सुरक्षित गर्न सक्छन् भने तपाईँ हामी सक्दैनौँ। मुठी दान गरेर तपाईँ हाम्रा गाउँठाउँका गरिब पछाडि परेकालाई हामी बचाउन सक्दैनौँ। एउटा कोरियाको मिसनरी आएर तपाईँ हामीलाई, हाम्रो जनतालाई बचाइदिनु पर्ने यो हाम्रो पनि गल्ती हो। त्यसैले गर्दा हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। हामी अझै पनि भन्छौँ, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, सनातन वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छौँ र त्यसमा सबै धर्मको सम्मान छ। कुनै धर्मलाई च्याप्ने, कुनैलाई फ्याँक्ने हाम्रो हिन्दू शास्त्र सनातनीहरू तपाईँ हामी कसैको चरित्र नै होइन यो।